जय श्रीमन नारायण, जय श्री पशुपतिनाथ। मीन राशि हुनुभएका महानुभावहरूका लागि विक्रम सम्वत 2081 साल अंग्रेजी अनुसार 2024 यो वर्ष हजुरहरूका लागि कतिको शुभदायक रहेको छ, केही अशुभता पो छन् कि, त्यसको सम्पूर्ण वार्षिक राशिफल हजुरहरू समक्ष प्रस्तुत गर्नका लागि म उपस्थित भएको छु, जसमा हजुरहरूलाई म बताउनेछु हजुरका लागि यस वर्ष शुभ अङ्क, शुभ बार, शुभ महिना, शुभ दिशा, शुभ रङ, हैन, केही अशुभ अङ्क पो छन् कि त्यसको विस्तृत जानकारी सँगसँगै शास्त्रमा मीन राशिका महानुभावहरूको व्यक्तित्व कस्तो हुन्छ, बानी स्वभाव के रहेको छ त्यसको जानकारी सँगसँगै हजुरहरूको विक्रम सम्वत 2081 सालमा हैन स्वास्थ्य कस्तो रहनेछ, धन, विद्या, रोजगार, वैदेशिक जीवन, पारिवारिक अवस्था, प्रेम सम्बन्ध, विवाह, राजनीति, रोजगारको क्षेत्र हैन, जागिरको क्षेत्र कस्तो रहनेछ, त्यसै गरी आएर हजुरको व्यापारको क्षेत्र कस्तो रहनेछ, सम्पूर्ण हजुरको जीवनसँग सम्बन्धित महत्त्वपूर्ण पक्ष हजुरका लागि कति शुभाशुभ रहेका छन् त्यसको हजुरहरूलाई म जानकारी गराउनेछु। र हामीले राशिफल भनिरहँदा कहीँ कतै अशुभताहरू छन् भने त्यसको शान्तिको उपाय समेत म हजुरहरूलाई अन्तिममा जानकारी गराउनेछु, जसलाई जानेर हजुरहरू अगाडि बढ्दाखेरि आउन सक्ने भवितव्यबाट बच्न सक्नुहुनेछ। र केही सुखद पक्षहरू छन्, राम्रा दिनहरू महिनाहरू छन् भने त्यस्ता महिनामा शुभ कार्यमा हजुर जोडिएर विशेष लाभ प्राप्त गर्न सक्नुहोस् भन्ने अभिप्रायले हजुरहरू समक्ष मैले यो राशिफल प्रस्तुत गरेको छु। मैले सधैँ भन्ने गर्छु, राशिफल जानिसके पछाडि जस्तै अगाडि खाल्टो छ भन्ने जानियो, बाटोमा हिँड्दै जाँदाखेरि जानेर खाल्टो हामीले पार गर्नु पर्यो भने हामी चाहिँ त्यहाँ खाल्टो टेकेर त हिँड्छौँ, तर जानेर टेकेको ठाउँमा खचक्क भइँदैन। तर नजानिकन हामी अगाडि बढिराखेका छौँ, खाल्टो बिचमा पर्यो भने सानो खाल्टो नै खचक्क परिन्छ र खुट्टा पनि हाम्रो भाँचिन सक्छ। त्यस्तै गरी हामीले वार्षिक राशिफल सुनिसके पछाडि हामी अगाडि बढ्यौँ भने आउन सक्ने ती समस्याहरू पनि हाम्रा लागि सामान्य हुन सक्छन्। त्यसबाट हामी पूर्व तयारी भएर बस्न सक्छौँ, पूर्व सावधान भएर शान्तिको उपाय गरेर हुन सक्ने भवितव्य ठुलो दुर्घटनाबाट हामी बच्न सकिन्छ। शास्त्रले त्यही भएर हाम्रा ऋषि मुनिहरूले हामीलाई ज्योतिष ज्ञान दिनुभएको हो, ज्योतिष विद्या दिनुभएको हो। त्यसको हामी सदुपयोग गर्नुपर्दछ। त्यसलाई हामी शान्तिका उपायहरूद्वारा निराकरण गर्न सकिन्छ भन्ने अभिप्रायले यो दिव्य राशिफल हजुरहरू समक्ष प्रस्तुत गरेको छु। म धर्मराज अर्याल, हाम्रो जिज्ञासा परिवारमा हजुरहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत छ। र मीन राशि हुनुभएका मैले लगभग सबै राशिफलहरू राखिसकेको छु, सबै राशिको हाम्रो च्यानलमा गएर हेर्न सक्नुहुनेछ। सम्पूर्ण राशिहरूलाई भगवान श्री पशुपतिनाथ, भगवान श्रीमन नारायणले हजुरहरूको सर्वत्र रक्षा गर्नुहोस् र हजुरहरू सम्पूर्णलाई शुभै शुभ फल प्राप्ति होस् र अशुभताबाट बच्न सक्ने, सहन सक्ने शक्ति भगवानले प्रदान गर्नुहोस् भन्दै, यदि लागिसके पछाडि हेर्नुभएको छ भने नववर्ष विक्रम सम्वत 2081 सालको, नलाग्दै हेर्नुभएको छ भने आउँदै गरेको नववर्षको अनन्त अनन्त शुभकामना सम्पूर्ण दर्शक महानुभावहरूमा व्यक्त गर्न चाहन्छु। सर्वप्रथम मीन राशि हुनुभएका महानुभावहरूका लागि यस वर्ष हजुरहरूको राशि कुण्डली कस्तो बनेको छ, वर्षभरि कुन ग्रह कहाँ बस्नुहुनेछ भन्दाखेरि हजुरका राशि स्वामी बृहस्पति द्वितीय भावमा वैशाखको 17 गतेसम्म बस्नुहुनेछ र उहाँले राशि परिवर्तन गरेर तृतीय भावमा वर्षभरि नै रहनुहुनेछ। बृहस्पतिको अवस्थिति यस्तो रहेको छ भने हजुरको राशि मीन राशिमा वर्षभरि नै राहु ग्रह रहनुहुनेछ भने सप्तम भावमा कन्या राशिको भएर केतु ग्रह वर्षभरि नै रहनुहुनेछ। र हजुरलाई आधे साढे साती शनिको दशा छ हैन, 7.5 वर्षसम्म हामीलाई शनिको दशा खप्नु पर्नेछ, शनिको दशा हामीले भोग्नु पर्नेछ, जस अन्तर्गत लगभग 1 वर्ष भइसकेको छ। अहिले सुरुवाती 2.5 वर्षसम्म आद्य साढे साती शनिको दशा हुने गर्दछ, जस अन्तर्गत शनिदेव अहिले हजुरको 12औं भावमा स्वगृही भएर कुम्भ राशिको भएर उहाँ बसिराख्नु भएको छ। हजुर शनिको आद्य साढे साती शनिको दशा छ भन्दैमा नआत्तिनु होला। हजुरको कुण्डलीमा सत स्थानमा 3 6 11 स्थानमा शनिको प्लेसमेन्ट छ भने, अवस्थिति छ भने हजुरलाई रङ्कबाट, सानो पदबाट ठुलो र सम्पन्न व्यक्तिको रूपमा पनि शनिदेवले खडा गर्नुहुनेछ। आउनुहोस्, तपाईँको राशिफल यस वर्ष कस्तो रहनेछ त्यस सम्बन्धमा कुरा गर्नुभन्दा अगाडि हजुरका लागि शुभ अङ्क रहेको छ 3 अङ्क र 21 अङ्क। हजुरहरूका लागि असाध्यै शुभदायक हुनेछन्। यी अङ्क छनौट गर्नु हजुरका लागि राम्रो हुनेछ भने अलिकति अशुभ अङ्क रहेका छन् 6 अङ्क र 33 सङ्ख्या हजुरहरूका लागि खासै शुभदायक छैनन्। यी सङ्ख्याहरू छनौट नगर्नु हजुरका लागि राम्रो हुन जानेछ। यसैगरी हजुरहरूका लागि शुभ महिनाहरू रहेका छन् आर्थिक सामाजिक सबै दृष्टिकोणले। वैशाख महिना पनि बृहस्पतिको अवस्थितिका कारणले गर्दा केही शुभदायक छ। जेठ महिना, भदौ महिना, पुस महिना र माघ महिना आर्थिक सामाजिक हरेक दृष्टिकोणले हजुरका लागि शुभदायक हुन जानेछन्। यी महिनामा तपाईले चाहेका शुभ कर्महरू गर्नु हजुरका लागि राम्रो हुनेछ। यसैगरी हजुरहरूका लागि शुभ बार हुन जानेछ। राशि स्वामी नै बृहस्पति हुनुहुन्छ, त्यसै कारणले गर्दा बिहिबारको दिन हजुरहरूका लागि शुभदायक रहेको छ। आइतबारको दिन, सोमबारको दिन हजुरहरूका लागि शुभदायक हुन जानेछन्। यी बारहरू हजुरका लागि मङ्गलदायक छन् भने हजुरका लागि शुभ रङ रहेको छ पहेँलो रङ, सुन्तला रङ हजुरहरूका लागि शुभदायक हुने गर्दछन् भने हजुरका लागि रातो रङ पनि शुभदायक हुने गर्दछन् र मध्यम खालको हजुरहरूका लागि सेतो रङ पनि शुभदायक हुने गर्दछन्। यी रङहरू छनौट गर्नु हजुरका लागि राम्रो देखिएको छ। र हजुरका लागि शुभ दिशा पूर्व दिशा असाध्यै शुभदायक हुने गर्दछ र उत्तर दिशा पनि हजुरहरूका लागि शुभदायक देखिन गएको छ। अब कुराकानी गरौँ मीन राशि हुनुभएका महानुभावहरूको। मैले जो नाम अक्षर देखाइराखेको छु हजुरको न्वारानको नाम यो हो भने हजुरको चाहिँ मीन राशि हुने गर्दछ। यस्ता महानुभावहरूको बानी, व्यक्तित्व, स्वभाव शास्त्रमा के बताइएको छ भन्दा मीन राशिका राशि स्वामी स्वयं देवगुरु बृहस्पति हुनुहुन्छ। अब देवताका गुरु बृहस्पति नै हजुरका राशि स्वामी भएपछि हजुरमा सत्य बोल्ने बानी, जे हो त्यही बोलिदिने, सत्य बोल्ने प्रवृत्ति हजुरमा जन्मजात नै प्राप्त भएको हुन्छ भने नियम कानुन, रहन सहन, रीतिरिवाज, नीति नियमहरूलाई मान्नु पर्दछ भनेर सुझाव सल्लाह बाँड्ने त्यस किसिमको प्रवृत्ति मीन राशिका मानवहरूमा विशेष रूपमा पाइने गर्दछ भने हजुरको बोली वचन व्यवहार असाध्यै नम्र हुने गर्दछ। तर दुष्टहरूका लागि कहिलेकाहीँ खरो रूपमा पनि प्रस्तुत हुने, अलिकति जोडदार आवाजको प्रयोग पनि गर्ने त्यस किसिमको प्रवृत्ति हुने गर्दछ। यसैगरी मीन राशिका महानुभावहरू सुख आरामको विशेष अपेक्षा गर्ने त्यस किसिमको प्रवृत्ति हुने गर्दछ र हजुरको अवस्था जे भए पनि मन सदैव ठुलो हुने गर्दछ। शास्त्रमा हामीलाई गुरुले भन्नुहुन्थ्यो कि साथी बनाउनु मीन लग्न भएका, मीन राशि भएका व्यक्तिलाई साथी बनाउँदा जीवनमा असाध्यै फाइदा हुने गर्दछ भनेर भनेको छ। यस्तो विशेष किसिमको स्वभाव हुनुभएका, त्यसै गरी आएर सुन चाँदी हिरा मोती जस्ता चिजहरू सङ्ग्रह गर्न चाहने, हैन, नीति नियमहरू जानेका दार्शनिक, हैन, दर्शन सिद्धान्तहरूको विषयमा विशेष ज्ञान प्राप्त गरेका, विभिन्न विचारधाराको विषयमा अध्ययन गरेका, दार्शनिक विचारधारा भएका, कला गला साहित्य सङ्गीत आदि क्षेत्रमा विशेष रुचि राख्ने त्यस किसिमको प्रवृत्ति हजुरमा हुने गर्दछ। र हजुरहरूलाई पानीमा खेल्नका लागि, पानीको सम्बन्धित रहेर पानी जहाज चढ्ने आदि क्षेत्रहरूमा विशेष रुचि हुने गर्दछ। देश विदेश आदि क्षेत्रहरूमा घुम्न रुचाउने, नयाँ नयाँ ठाउँमा जान रुचाउने, त्यसै गरी आएर अरूलाई सम्झाइ बुझाइ गर्ने, अरूलाई सही बाटो देखाउने शिक्षक, ज्योतिष, हैन, प्राध्यापक जस्ता क्षेत्रहरूमा विशेष रुचि हजुरको हुने गर्दछ। अरूलाई सही बाटो देखाउने क्षेत्रहरूमा हजुरको विशेष कार्यक्षेत्र बनाउन चाहने यस किसिमको प्रवृत्ति हजुरहरूमा पाइन्छ भनेर शास्त्रमा वर्णन गरिएको छ। यसैगरी मीन राशिका महानुभावहरू जीवनमा कतिपय अवस्थामा साथीभाइका लागि गर्दा गर्दै, इष्टमित्र बन्धुबान्धवका लागि, उनीहरूको भलाइका लागि लाग्दा लाग्दै पछि पर्ने अवस्था पनि तपाईँलाई आउने गर्दछ। तपाईँलाई कसैले 10 रुपैयाँ दियो भने तपाईँको मन हुन्छ उसलाई 20 बनाएर दिन पाइयोस्, सकभर 200 बनाएर दिन पाइयोस् भन्ने किसिमको प्रवृत्ति हुने गर्दछ। कसैको खान नखोज्ने, हैन, न्यायोचित मार्गमा सही बाटोमा हिँड्न चाहने, अरूमाथि अन्याय गरेको देख्न नसक्ने त्यस किसिमको चाहिँ नीतिज्ञ प्रवृत्ति हुने गर्दछ। र कसैको दुःख देख्ने बित्तिकै तुरुन्त द्रवित भइहाल्ने, हैन, आफूसँग भएको सर्वस्व दिउँ कि दिउँ कि जस्तो भावना हजुरमा जागिहाल्ने त्यस किसिमको प्रवृत्ति हुने गर्दछ। र हजुरहरूले कतिपय कुराहरू आफूमा चातुर्यता, बुद्धिमानी हजुरको स्वाभाविक गुण हुने गर्दछ। के ठिक हो के बेठिक हो छुट्याउन सक्ने क्षमता हुने गर्दछ। त्यस कारणले गर्दा कसैले भनेको कुरा झ्याप्पै विश्वास चाहिँ हजुरले गर्नुहुन्न, तर्कले, हैन, यो यसोमा यसो भनेर प्रमाणहरू प्रस्तुत गरिसके पछाडि बल्ल हजुरले विश्वास गर्ने त्यस किसिमको वातावरण पनि हुने गर्दछ। धर्म, अध्यात्म, मन्त्र, तन्त्र आदि कुराहरूमा पनि हजुरलाई विशेष रुचि हुने गर्दछ। अझै हजुरको व्यक्तिगत कुण्डलीमा बृहस्पति राम्रो हुनुहुन्छ भने यस्ता क्षेत्रहरूमा विशेष हजुरको लगाव हुन जान सक्ने त्यस किसिमको चाहिँ प्रवृत्ति, बानी, स्वभाव हजुरको हुने गर्दछ। र यसैगरी मीन राशिका महानुभावहरूले जीवनमा कहिले पनि दुई नम्बरी भन्छन् नि, गलत बाटोबाट हिँड्न पर्ने साथी सङ्गतले गर्दा कहिलेकाहीँ हुन सक्छ, त्यस्तो मामलामा लाग्नु हो भने तुरुन्तै पक्रिन सक्ने वातावरण हुन्छ। त्यस कारणले गर्दा कहिलेकाहीँ के हुन्छ भने साथी सङ्गतमा परेर हजुर कसैकोसँग चोर्न जानुभयो भने तपाईँको मनमा ओहो यो चोर्दा त बिचरा त्यो व्यक्तिलाई त बहुत घाटा हुन्छ होला भनेर त्यस किसिमको भावना, त्यहाँ चोर्न जाँदा पनि तपाईँको मनले कहिले चोर्न चाहँदैन। गलत काम गरिरहँदा पनि तपाईँका हात त लाग्लान्, तर तपाईँको मन कहिले पनि गलत मनमा गलत काममा लाग्दैन। त्यस किसिमको चाहिँ प्रवृत्ति, त्यस किसिमको सकारात्मकता मीन राशिका महानुभावहरूमा हुने गर्दछ। साथी सङ्गतका कारणले गर्दा केही केही खानेकुराको लत हजुरलाई जीवनमा बस्न सक्छ। त्यस कारणले गर्दा विशेष सावधान भएर अगाडि बढ्नुपर्ने हजुरका लागि देखिन्छ। यसैगरी मीन राशिका महानुभावहरू परिवारका सदस्यको तुलनामा वा चाहिँ आफ्नो वंशाणुगत अनुसार पनि केही नरम हात हजुरको हुने गर्दछन् भनेर शास्त्रले भनेको छ। र हजुरलाई तुला राशिका महानुभावहरूसँग खासै कुराकानी मिल्दैन, विशेष ख्याल गरेर अगाडि बढ्नुपर्ने हुन्छ। योजना बनाउन जानेको। यसैगरी हजुरहरूलाई स्त्री जातिबाट विशेष प्रेम, सद्भावना, सहयोगको प्राप्ति भइराख्ने, हैन, स्त्रीहरूको प्रिय अर्थात् आमा दिदीबहिनीहरूको विशेष प्रिय भइराख्ने त्यस किसिमको चाहिँ हजुरलाई जीवनमा योग प्राप्ति हुने गर्दछ। कहिलेकाहीँ सानातिना कुरामा झनक्क रिस आउने र केही शङ्का गर्ने बानी पनि हजुरमा अलिक बढी हुन सक्छ। यसलाई हजुरले सुधार गर्नुभयो भने जो हजुरमा रहेको सकारात्मकता छ त्यसले हजुरलाई लेखक, हैन, कल्पनाको अचुक शक्ति हुनुभएका यस्ता कुराहरूमा कला गला साहित्यको क्षेत्रमा धेरै ठुलो उपलब्धि हजुरलाई दिलाउन सक्ने त्यस किसिमको चाहिँ योग हजुरका जीवनमा प्राप्त हुन सक्ने त्यस किसिमको अवस्था रहेको छ। यसै समग्रमा बृहस्पति राशि स्वामी हुनुभएका मीन राशिका महानुभावहरूमा गुरुत्व, सही बाटो देखाउने उपदेशक, सकारात्मक चिन्तन हुनुभएका, दर्शन आदि क्षेत्रहरूमा विशेष रुचि हुनुभएका आस्थावान व्यक्तित्वको रूपमा सदैव भविष्यको चिन्ता गरिराख्ने त्यस किसिमको प्रवृत्ति हुनुभएका सकारात्मक व्यक्तित्वको रूपमा शास्त्रले चित्रण गरेको छ। यो त रह्यो हजुरहरूको बानी, व्यक्तित्व, स्वभाव। अब हजुरहरूका लागि विक्रम सम्वत 2081 सालमा के कस्तो अवस्था रहेको छ भन्दा स्वास्थ्यको दृष्टिकोणले कस्तो छ त यो वर्ष भन्ने सम्बन्धमा कुरा गर्दा आद्य साढे साती शनिको दशा छ। त्यस कारणले गर्दा खानपान, रहनसहन, हिँड्दा डुल्दा सबै कुरामा विचार पुर्याउनु होला। वर्षको प्रारम्भमा वैशाख महिनामा बृहस्पति द्वितीय भावमा हुनुहुन्छ। त्यस कारणले गर्दा इष्टमित्र, बन्धुबान्धव सबैतर्फबाट राम्रै कुराहरू सुन्न पाइनेछ। हजुरको व्यक्तित्वको पनि विकास राम्रै हुनेछ। बोली वचन, हैन, स्वास्थ्य पनि सामान्य नै रहनेछ। तर हजुरहरूलाई मैले डराउन लिनभन्दा पनि सावधान हुनका लागि भनिराखेको छु। हजुरहरूले सकारात्मक लिनुहोला। हामीले मनमानी केही भन्दैनौँ। यो कुण्डलीलाई विचार गरेर धेरै चाहिँ पञ्चाङ्गहरूको, गुरुहरूको चाहिँ मतहरूलाई एकट्ठा गरेर शास्त्र, ज्योतिष शास्त्रलाई आधार मानेर हामीले भनिराखेका छौँ। त्यस कारणले गर्दा विश्वास गरेर हजुरहरू अगाडि बढ्नुहोला। सकभर शान्तिको उपाय गर्नुहोला। शान्ति गरेपछि धेरै कुराबाट तपाईँ बच्न सक्नुहुनेछ। हजुरहरूका लागि अलिकति लग्नमै राहु बस्नुभएको छ। त्यस कारणले गर्दा विषालु चिजहरू, सर्प, बिच्छी जस्ता, हैन, बारुला आदि चिजहरूबाट विशेष सावधान रहनुहोला। कुकुरहरूबाट सावधान रहनुहोला। डर त्रासका वातावरणहरू पनि बन्न सक्छन्। धाक धम्की आदि पनि आउन सक्छन्। विशेष सावधान रहनुहोला। बोल्दा विचार पुर्याउनुहोला। राम्रो बोल्यो भने नराम्रो बुझ्दिने तत्त्वहरू असाध्यै वृद्धि हुन सक्नेछन्। असार महिनामा, कार्तिक महिनामा विशेष सावधान रहनुहोला। गाडी घोडा चढ्दाखेरि हनुमानजीको स्मरण गरेर हजुरहरू गाडी घोडा चढ्नुहोला, हैन। अलिकति शनिले दुःख दिन सक्लान्। विशेष सावधान रहेर हजुरहरू अगाडि बढ्नुपर्नेछ। हजुर नआत्तिनुहोला, शान्तिका उपायहरू गर्नुहोला। बृहस्पति वैशाखमा अनुकूल हुनुहुन्छ, तस कारणले गर्दा हजुरलाई सर्वत्र बृहस्पतिले रक्षा गर्नुहुनेछ, उपचार पाइनेछ, सङ्कटबाट बाहिर निस्किने उपायहरूको प्राप्ति हुनेछ। हजुरमा सकारात्मकता जन्मजात नै छ, सकारात्मक भएर अगाडि बढ्नुहोला। हजुरको यो स्वास्थ्यको कुरा रह्यो। अब हजुरहरूका लागि आर्थिक पक्ष, धनजनको क्षेत्र कस्तो रहेको छ त भन्दाखेरि हजुरहरूको द्वितीय भावमा बृहस्पति ग्रह वैशाखमा हुनुहुन्छ। त्यस कारणले गर्दा धन वृद्धि, विभिन्न अवसरहरूको प्राप्ति हैन, वैदेशिक धनहरूको प्राप्ति, यस्ता योगहरू वैशाखमा बन्न गएका छन्। ती क्षेत्रहरूबाट वैशाखसम्ममा विशेष लाभ प्राप्त हुन सक्ने हुँदाहुँदै पनि जब बृहस्पतिले राशि परिवर्तन गर्नुहुन्छ, शनिको तृतीय दृष्टि जब द्वितीय भावमा बस्छ, हजुरले कमाएर राखेको जो ब्याङ्क ब्यालेन्स छ खर्चमा वृद्धि हुन सक्छ, खर्च हुने वातावरणहरू विभिन्न सिर्जना हुन सक्छन्, पिताजीको सहयोग प्राप्त हुन सक्नेछ, मान्यजनहरूको सहयोगले हजुरको धनमा वृद्धि हुन सक्नेछ, आर्थिक सहयोगहरू प्राप्त हुन सक्ने र आय स्थानमा नवम दृष्टि बृहस्पतिको भएको कारणले गर्दा जे जस्ता सङ्कट परे तापनि हजुरहरूलाई कतै न कतैबाट थोरै धेरै आय चाहिँ वर्षभरि नै भइराख्नेछ, आत्तिनु पर्ने छैन। आयका माध्यमहरू निरन्तर रहिरहनेछन्। वैशाखमा राम्रै छ, माघ महिनामा राम्रो छ, जेठ महिनामा पनि हजुरहरूलाई आंशिक लाभ देखिएको छ। साउन महिना, असोज महिना, त्यसै गरी आएर फागुन महिना हजुरका लागि आर्थिक दृष्टिकोणले अलिकति सावधान रहनुपर्ने देखिन गएको छ। फागुन महिनामा खर्चमा असाध्यै वृद्धि हुन सक्छन्, कताबाट कताबाट नसोचेका खर्चहरू आइपर्ने, अनेक किसिमका चाहिँ हैन परिपञ्चमा पर्नुपर्ने त्यस किसिमको वातावरण हुन सक्छ। नचाहँदा नचाहँदै पनि धन बुझाउनु पर्ने यस्ता अवस्थाहरू हुन सक्छन्। विशेष सावधान रहेर शान्तिको उपाय अन्तिममा बताउँछु, त्यसलाई गरेर हजुरहरू अगाडि बढ्नुहोला। अब हजुरहरूका लागि विद्या बुद्धिको क्षेत्र कस्तो छ भन्दा वैशाख महिनामा बृहस्पति वैशाख 17 गतेसम्म द्वितीय भावमा हुनाले हजुरलाई चाहिँ सर्वत्रबाट इष्टमित्र बन्धुबान्धवको पनि सहयोग हौसला प्राप्त हुनेछ। जस कारणले गर्दा हजुर विद्या क्षेत्रमा सफल हुन सक्ने, मनरुचि लाग्ने यस्ता पक्षहरू हजुरका लागि हुनेछन्। तर जब बृहस्पतिले राशि परिवर्तन गर्नुहुन्छ, शनिको आद्य साढे साती शनिको दशा भएको कारणले गर्दा हजुरहरूमा आलस्यता वृद्धि भएर जाने, हैन, पढ्न मन नलाग्ने, पढ्ने अवसरहरू नजुट्ने, अनेक किसिमका चाहिँ अवरोधक तत्त्वहरू वरिपरि आउने यस किसिमको वातावरण हुन्छ, हैन। चाँडै परीक्षा नहुने, परीक्षा भइहाले पनि परीक्षामा लेख्न नसकिने यस किसिमका वातावरणहरू हुन सक्छन्। विशेष सावधान भएर यस वर्ष हजुरहरूले विशेष मेहनत गरेर, हैन, आफ्नो विवेकको प्रयोग गरेर हजुरहरू अगाडि बढ्दा, मेहनतका साथ परिश्रमका साथ अगाडि बढ्दा शिक्षक वर्गहरूका लागि, प्राध्यापक वर्गहरूका लागि, विद्यार्थी वर्गहरूका लागि सङ्घर्षशील वर्ष बन्न सक्ने देखिएको छ। लाग्दो शनि र छोड्दो शनि अलिकति हाम्रा लागि परीक्षाकारक हुने गर्दछन्। त्यस कारणले गर्दा यो आद्य साढे साती शनिको दशा हजुरले अलिकति सावधान भएर मेहनत गरेर अगाडि बढ्नुपर्ने देखिएको छ। अब हजुरका लागि व्यापारिक क्षेत्र कस्तो रहेको छ भन्ने सम्बन्धमा कुराकानी गरौँ। हजुरका लागि व्यापारिक क्षेत्र यस वर्ष मध्यम खालको देखिन गएको छ। वैशाख महिनामा इष्टमित्र बन्धुबान्धवबाट उत्साह उमङ्ग प्राप्त हुनेछ। साथीभाइहरूको पनि सहयोग प्राप्त हुन सक्ने, श्रीमतीको सहयोग प्राप्त हुन सक्ने त्यस्तो अवस्था देखिएको छ। तर शनि अनुकूल नभएका कारणले गर्दा कृषि, पशुपालन जस्ता क्षेत्रहरूबाट उल्लेखनीय लाभ देखिएको छैन। विशेष सावधान रहनुहोला, हैन। घर जग्गाको कारोबार, अचल सम्पत्तिको चलन गर्दा विशेष सावधान रहेर हजुरहरू अगाडि बढ्नुपर्ने देखिन गएको छ। र यसैगरी हजुरहरूलाई वरिपरिबाट घेराउ गर्ने तत्त्वहरू, हैन, अखडोमा पार्ने त्यस किसिमका वातावरण हजुरका लागि हुन सक्छन्। विशेष सावधान रहेर हजुरहरू अगाडि बढ्नुपर्ने देखिएको छ। साउन महिनामा ऋण लिँदाखेरि विशेष विचार पुर्याएर ऋण लिनुहोला। ऋण सकभर नलिएको राम्रो, सधैँ नै लिनै परेको खण्डमा साउन महिनामा सकभर अलिकति सावधान रहनुहोला। हजुरलाई यस वर्ष असाध्यै मेहनत गराउनेछ। शनिको दशाले नराम्रो मात्रै गर्छ नमान्नुहोला। हजुरको व्यक्तिगत कुण्डलीमा राम्रो छ भने राम्रो हुन्छ र हजुरलाई अबको केही वर्षमा शनिदेवले यति मजबुत र सक्षम व्यक्ति हजुरलाई बनाउनु हुनेछ। हरेक दिन हरेक महिना हजुरले नयाँ नयाँ कुरा सिकिराख्नु भएको छ, जीवनको पाठ सिक्नुहुनेछ र हजुरलाई एउटा मजबुत र सक्षम व्यक्तिको रूपमा शनिदेवले खडा गर्दै हुनुहुन्छ। त्यसकारणले गर्दा त्यो सुन चम्किन्छ जसले तेजाबको खरोपना, त्यो तातोपना सहने गर्दछ। त्यस्तै गरी हजुरको जीवनमा केही सङ्घर्ष आए तापनि शनिदेवले मेहनत गराउन खोज्नु भएको छ, परिश्रम गराउन खोज्नु भएको छ र हजुरलाई कसैसँग नझुक्ने, कसैसँग पछि नपर्ने व्यक्तिको रूपमा खडा गर्ने प्रयत्न गर्नुभएको छ। व्यापारिक क्षेत्रमा तपाईँको केही अरुचि, काम गर्न मन नलाग्ने प्रवृत्ति पनि आउन सक्ला। आफूलाई संयमित बनाउनुहोला, आफूलाई चाहिँ हैन नियन्त्रण गर्नुहोला। पार्टनरसिपमा पञ्चम दृष्टि बृहस्पतिको परेको कारणले गर्दा गर्दै आइरहेको पार्टनरसिपमा साथीभाइले पनि साथ दिनेछन्, श्रीमतीले साथ दिनुहुनेछ, राम्रै छ। र नवौं दृष्टि बृहस्पतिको आय स्थानमा पर्न गएका कारणले गर्दा र त्यही स्थानमा शनिको पनि दृष्टि पर्न गएको छ।
त्यस कारणले गर्दा हजुरहरूलाई ढिलो ढिलो भए पनि व्यापारिक क्षेत्रबाट गर्दै आइरहेको व्यवसायबाट थोरै धेरै लाभ चाहिँ प्राप्ति भइराख्नेछ। धैर्य गरेर सकारात्मक भएर शान्तिको उपाय गरेर अगाडि बढ्नुहोला। अब हजुरहरूका लागि वैदेशिक रोजगारको क्षेत्र कस्तो छ भन्दाखेरि स्वगृही शनि द्वादश भावमा हुनुहुन्छ। विदेशमा हुनुभएकालाई ठिकै छ, राम्रै छ, तर पनि शनिले परीक्षा लिनुहुन्छ, सावधान रहनुहोला। र जो विदेश जान चाहनुहुन्छ उहाँहरूले शनिको राहुको शान्ति गरेर अगाडि बढ्नुपर्ने देखिएको छ। तृतीय भावमा बृहस्पति प्रवेश गर्नुहुनेछ, त्यस कारणले गर्दा पराक्रमको वृद्धि हुनेछ। तर तृतीय स्थानको बृहस्पति त्यति बलवान नहुने भएको कारणले गर्दा हैन हजुरको क्षमता, कला गला योजनाको कदर अलिक कम हुन सक्छ हैन। त्यस कारणले गर्दाखेरि विदेशहरूमा पनि अलिक विकट ठाउँमा काम गर्न जानुपर्ने, समयमा काम कोठाहरू पाउन नसकिने त्यस्ता वातावरणहरू तपाईँका लागि हुन सक्छन्। शान्तिका उपायहरू गरेर अगाडि बढ्नुपर्ने देखिएको छ। र हजुरलाई असोज महिनामा, फाल्गुन महिनामा, चैत महिनामा वैदेशिक यात्राका योगहरू बनिराखेका छन्। धन बुझाउने बेलामा अलिक विचार पुर्याएर बुझाउनुहोला। खर्चका माध्यमहरू र व्यर्थ यात्राका माध्यमहरू पनि बनिराखेका छन्। त्यस कारणले गर्दा वैदेशिक रोजगारमा जान चाहने जनहरू विशेष रूपमा सावधान भएर अगाडि बढ्नुपर्ने देखिएको छ। शान्ति गरेर अगाडि बढ्नुहोला। अब मैले सधैँ भन्छु, जुन बेला दशा बिग्रिन्छन् त्यति बेला विदेश जान पाइन्छ। त्यस कारणले गर्दाखेरि अब हाम्रो यो विदेशमा गएर सुख कसलाई हुन्छ र हजुरहरूले जान्नुभएकै छ। त्यस कारणले गर्दाखेरि यो वर्ष विदेशको योग बनेको छ। सङ्घर्ष जहाँ पनि गर्नुपर्छ, हजुरले सकारात्मक भएर सङ्घर्ष गर्नुहोला। हजुरका लागि यो वर्ष वैदेशिक योग राम्रै मध्यम खालको देखिन गएको छ। यसै गरी हजुरहरूको लागि जागिरको क्षेत्र, रोजगारको क्षेत्र कस्तो छ, जब हजुरका लागि कस्तो छ भन्दाखेरि हजुरको रोजगारको क्षेत्रमा आय स्थानमा बृहस्पतिको दृष्टि, भाग्य स्थानमा बृहस्पतिको दृष्टि हैन। त्यस कारणले गर्दा हजुरहरूका लागि भाग्यले पनि केही साथ दिन सक्ने सम्भावना छ। वैशाख महिनामा पनि हैन आफूभन्दा सिनियरहरूबाट विशेष आदर सम्मानहरू प्राप्त गर्न सकिने, हौसलाहरू प्राप्त गर्न सकिने हैन। आफ्नो अनुज भन्छन् नि, आफूभन्दा कम उमेरका व्यक्तिहरूबाट विशेष तपाईँलाई सहयोगहरू प्राप्त हुन सक्ने बृहस्पतिले यो वर्षमा बनाउनु भएको छ। अब हजुरहरूलाई साढे साती शनिको दशा छ, त्यस कारणले गर्दा बोली वचनमा विशेष नियन्त्रण लगाउनु होला, बोल्दाखेरि विचार पुर्याउनु होला र कार्यक्षेत्रमा पनि केही वाद विवादका सम्भावनाहरू बन्न सक्छन्, होइन झगडा हुन सक्ने, झुठा आरोपहरू हजुरलाई लाग्ने हैन, कामचोर छस् भन्ने जस्ता आरोपहरू पनि खप्नुपर्ने त्यस किसिमको वातावरण हुन सक्छ। आफ्नै काम गर्ने साथीसँग अनबन हुन सक्छ। त्यस कारणले गर्दा आफूलाई धैर्य बनाएर मेरो अलिकति दशा अहिले ठिक छैन नै भनेर नियन्त्रण गरेर सकभर कम बोलेर हैन, नमागिकन कसैलाई उपदेश नदिइकन हजुर अगाडि बढ्नुभयो। कसैले उपदेश माग्यो भने दिने, नत्र भने चुप्प लाग्ने। यो गर्नुभयो भने हजुरलाई असाध्यै राम्रो हुन्छ। तपाईँले कसैलाई राम्रो चिताएर केही भनिदिनुहुन्छ, उसले गलत अर्थ बुझेर त्यसको तिललाई पहाड बनाउँछ। त्यस कारणले गर्दा विशेष सावधान रहेर अगाडि बढ्नुपर्ने देखिएको छ। पुस महिनामा हजुरलाई विशेष बढुवा पदोन्नति आदि प्राप्त हुन सक्ने सम्भावना देखिएको छ। असार महिनामा अलिकति सावधान रहनुपर्ने देखिएको छ रोजगारको क्षेत्रमा र हजुरलाई चैत महिनामा सरुवा हुन सक्ने त्यस किसिमको सम्भावना पनि बन्न गएको छ। यसै गरी हजुरहरूका लागि कुनै पनि क्षेत्रमा नेतृत्व गरिराख्नु भएको छ, म्यानेजर हुनुहुन्छ भने कुनै पनि क्षेत्रमा लिडरसिप गरिराख्नुभएका जनहरूका लागि यो वर्ष कस्तो छ त भन्दाखेरि हजुरको अहिले परीक्षाको घडी छ। राहु केतुको अक्षमा हजुरको लग्न पर्न गएको कारणले गर्दाखेरि हजुरले चाहिँ हिँड्दा डुल्दा आदि कुराहरूमा विशेष विचार पुर्याउनु होला। शत्रु वैरीहरूमा वृद्धि हुन सक्छ। तपाईँको शुभचिन्तकहरूभन्दा अशुभ चिन्तकहरू प्रबल हुन सक्छन्। शत्रुहरू वैरीहरूको वृद्धि हुन सक्छ। त्यस कारणले गर्दा सकभर कम बोल्ने र चाहिँ सुरक्षित भएर बोल्ने, सुरक्षित भएर हिँड्ने हजुरका लागि राम्रो हुनेछ। र जनता जनार्दन आदि पक्षहरू पनि तपाईँलाई र तपाईँका शत्रुहरूले तपाईँलाई नकारात्मक बनाउनका लागि प्रबल हुनेछ। कुनै पनि क्षेत्रमा म्यानेजमेन्ट गर्दै हुनुहुन्छ भने त्यहाँ तपाईँको म्यानेजमेन्टमा खोटी निकाल्ने हैन, तपाईँको म्यानेजमेन्टलाई चाहिँ ध्वस्त पार्न चाहने, तपाईँको काम कुराको कुरा लगाएर हैन मालिकद्वारा वा बोसद्वारा तपाईँलाई चाहिँ निकाला गर्न खोज्ने यस्ता तत्त्वहरू प्रबल हुनेछन्। त्यस कारणले गर्दा बाहिर मुस्कुराएर भए पनि सकभर केही नभनिकन सबैलाई प्रसन्न राख्ने प्रयत्न हजुरले गर्नुहोला। शत्रुहरू बढाउने भन्दा पनि कसरी घटाउन सकिन्छ त्यतातिर हजुर लाग्दाखेरि राम्रो हुन सक्ने सम्भावना देखिएको छ। राजनीतिक क्षेत्रमा छैठौँ भावमा शनिको सप्तम दृष्टि पर्न गएका कारणले गर्दा शत्रुहरूमा वृद्धि सँगसँगै हजुरको जित हुनेछ, किनकि हजुरमा सकारात्मकता र न्यायप्रियता हजुरको स्वाभाविक गुण हो। त्यस कारणले गर्दा हजुर गलत हुनुहुन्न भने हजुरलाई चाहिँ शत्रुहरूमाथि विजय गर्ने शक्ति शनिले पनि दिनुभएको छ। अलिकति समय अनुकूल छैन, विशेष सावधान रहनुहोला। हजुरहरूलाई मैले सावधान हुनका लागि भनिराखेको छु, डराउन दिनका लागि नभएर हजुरहरू त्यसरी सकारात्मक बुझिदिनु होला। अब यसै गरी हजुरहरूका लागि पारिवारिक, दाम्पत्य जीवन, प्रेम सम्बन्ध आदि पक्षहरू कस्तो छन् भन्दा हजुरहरूका लागि बृहस्पतिको पञ्चम दृष्टि सप्तम भावमा वर्षभरि नै प्राप्त भएको छ हैन। हजुरलाई प्रेमीको तर्फबाट, आफ्नो पार्टनरको तर्फबाट विशेष माया प्रेम सद्भाव हुँदाहुँदै पनि उहाँको स्वास्थ्यमा हैन, श्रीमान वा श्रीमती वा प्रेमी वा प्रेमिका उहाँको स्वास्थ्यमा केही समस्याहरू आउन सक्छन्। विशेष सावधान रहेर अगाडि बढ्नुहोला। चाहँदा चाहँदै पनि सँगै बस्न नसकिने, टाढा बस्नुपर्ने र कहिलेकाहीँ चाहिँ शनि द्वादश भावमा बस्नुभएको कारणले गर्दा खर्चमा असाध्यै वृद्धि हुँदा पारिवारिक कलहको वातावरण पनि हुन सक्छ। विशेष सावधान रहेर अगाडि बढ्नुपर्ने देखिएको छ। पिताजीको स्वास्थ्यमा केही समस्याहरू आउन सक्छन्, विशेष सावधान रहेर अगाडि बढ्नुपर्ने देखिएको छ। र हजुरहरूलाई इष्टमित्र बन्धुबान्धवको वर्षको प्रारम्भमा वैशाख महिनामा विशेष सहयोग प्राप्त भए तापनि पछि हजुरहरूका लागि अलिकति इष्टमित्र बन्धुबान्धव पनि टाढा हुने, चिन्ताको मानसिक तनावको वातावरणहरू बनाइदिने यस किसिमको वातावरण हुन सक्छ। र चाहिँ हजुरलाई यस वर्षको प्रारम्भमा माङ्गलिक कार्यहरू, शुभ कार्यहरूमा सहभागी हुन पाइने, विवाह आदिका योग्य हुनुहुन्छ भने हजुरलाई विवाह आदि योगहरू पनि बन्न सक्ने यस किसिमको योग वर्षको प्रारम्भमा देखिएका छन्। तत्पश्चात अलिकति समय दिन नभ्याइने परिवारमा यस किसिमको वातावरणहरू हुन सक्छन्। र यसै गरी धर्म कर्म गर्न चाहँदा चाहँदै पनि परिस्थिति नमिल्ने हैन, कहिलेकाहीँ चाहिँ मनमा अर्कै के हो के हो जस्तो नसोचेका भावनाहरू आउने, आफूलाई कहिलेकाहीँ चाहिँ म नै गलत छु कि भन्ने जस्ता भावनाहरू आउने, हिंताबोध हुने यस्ता वातावरणहरू हुन सक्ला। त्यस कारणले गर्दा हजुरले सर्वप्रथम वर्षको प्रारम्भमै शान्तिका उपायहरू गर्नुभयो भने हजुरका लागि राम्रो भएर जान सक्ने सम्भावना देखिएको छ। पारिवारिक अवस्था हजुरका लागि मध्यम खालको देखिन गएको छ। र हजुरका लागि सेयर कारोबार आदि पक्षहरूमा वैशाख महिनामा, जेठ महिनामा, भदौ महिनामा, यसै गरी आएर पुस महिना र माघ महिनामा यस्ता क्षेत्रहरूमा हात हाल्नु राम्रो हुनेछ। यस्ता क्षेत्रहरूबाट विशेष लाभ प्राप्त हुने अवसरहरू, भाग्य चिट्ठाहरू पर्न सक्ने प्रबल सम्भावना पुस महिनामा, माघ महिनामा हजुरका लागि देखिन गएको छ। हजुरका लागि सकारात्मक सँगसँगै केही अशुभ पक्षहरू पनि देखिए। अब शान्तिको उपाय के छ जसलाई गरेर हामी शान्ति प्राप्त गर्न सक्छौँ? सबै ग्रहहरू लगभग लगभग प्रतिकूल छन्, हजुरले सोचे जस्तो सहज छैनन्। त्यसै कारणले गर्दा हजुरहरूले वैशाख महिनामा भ्याउनुहुन्छ सक्नुहुन्छ भने शनिबारको दिनमा शुद्धि राखेर पिपलमा जल चढाउने, पिपलमा बत्तीहरू बालिदिने यस्ता कर्महरू हजुरहरूले गर्नुहोला। र वर्षभरि नै मङ्गलबारको दिनमा हनुमान चालिसा विशेष पाठ गर्ने, एक दिन भए पनि सकिन्छ दिनदिनै सुन्ने, पाठ गर्ने, नुहाउँदाका दिन आफै हातमा किताब लिएर पाठ गर्ने, नुहाउन भइएन अप्ठ्यारोमा छौँ कहीँ छौँ भने मङ्गलबारका दिनमा नुहाएर अनिवार्य रूपमा हनुमानजीको पूजा, नसके सके पूजा, नत्र भने हनुमानजीको मानसिक मनै मनले पूजा गरेर उहाँको हनुमान चालिसा हजुरले पाठ गर्नुहोला। शनिबार र मङ्गलबारका दिनमा विशेष शुद्धि राख्नुहोला। यसले हजुरलाई असाध्यै राम्रो हुनेछ। यो हजुरले हनुमानजीको विशेष आराधना त गर्नै पर्ने हुन्छ, यसले हजुरलाई राम्रो हुनेछ। र हजुरले आफ्नो नाममा एउटा रुद्री पूजा लगाउने, चण्डी पाठहरू लगाउने, सत्यनारायण भगवानको पूजा लगाउने हैन, जस्तो सकिन्छ गर्ने, नत्र भने विभिन्न देवालयहरूमा मन्दिरहरूमा गएर ध्यान गर्ने, हैन, चिन्तन गर्ने, यसले हजुरलाई सकारात्मकता प्रदान गर्नेछ। र हजुरहरूले गुरुहरूको, महात्माहरूको सही सल्लाह लिएर रत्नहरू धारण गर्नाले, शनि रत्नहरूको धारण गर्नाले विशेष हजुरलाई ऊर्जा प्राप्त हुन सक्ने देखिएको छ। र शनिको मन्त्र हजुरहरूले सक्नुहुन्छ दिनदिनै नुहाउने गाउने गर्नुहुन्छ भने हजुरहरूले ओम सम शनैश्चराय नमः यो मन्त्रको जप गर्ने हैन। त्यसै गरी आएर राहुको मन्त्र ओम राम राहवे नमः यो मन्त्र जप गर्ने, ओम केम केतवे नमः यो मन्त्रको जप गर्ने, ओम ब्रीम बृहस्पतये नमः यो मन्त्रको जप गर्ने हैन। यी मन्त्रहरू हामीले नुहाउँदाका दिनमा, पवित्रता भएको दिनमा, विशेष गरेर मङ्गलबार र शनिबारका दिनहरूमा हामीले जप्नु हजुरका लागि राम्रो हुनेछ। यी मन्त्रहरू जप गर्ने, विष्णु सहस्रनाम आदि पाठहरू गर्ने, यसले हजुरलाई सकारात्मक बनाउनेछ। धर्मसँगै कर्म, कर्मसँगै धर्म गर्नुभयो हैन, हातमा काम, मुखमा मनमा प्रभुको नाम हजुरले लिनुभयो भने हजुरका लागि राम्रो भएर जानेछ। जहाँ हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, अप्ठ्यारोमा हुनुहुन्छ, ईश्वरलाई सम्झिनुहोस्, परमात्मालाई सम्झिनुहोस्, भगवानलाई सम्झिनुहोस् र परमात्मा मलाई हजुरले सहने सक्ने शक्ति दिनुहोला, परमात्मा मलाई हजुरले रक्षा गर्नुहोला भनेर कामना गर्नुहोस्। भगवानको कृपा हामीमाथि बर्सिराखेकै छ। यति मात्र पुकार गर्नुभयो भने हजुरको हृदय कमल भगवानको कृपा प्रसाद लिनका लागि तयार हुनेछ। परमात्माको कृपाले समस्त दुःखहरूबाट हामी पार पाउन सकिनेछ। भगवान श्रीहरि श्रीमन नारायण, भगवान पशुपतिनाथले हजुरको सर्वत्र रक्षा गर्नुहुनेछ। हजुरहरूलाई मैले बताएका अशुभ फलहरू प्राप्तै नहुन्, म भगवानसँग कामना गर्न चाहन्छु। र मैले बताएका केही शुभ फलहरू छन्, त्यो शुभ फल हजुरहरूलाई हजारौँ गुणा भएर प्राप्त होस्, भगवानसँग यही कामना गर्दै केही कुराहरू बुझ्नु भएन, जान्नु भएन भने हामीलाई कमेन्ट बक्समा सोध्न सक्नुहुनेछ र हामीलाई हाम्रा मित्र ज्योतिषाचार्य श्रीधर गैरेज्यूलाई ज्योतिषीय सेवाका लागि फोन गर्न वा काठमाडौँ पशुपतिनाथ क्षेत्रमा गएर प्रत्यक्ष भेटेर हजुरहरूले विशेष लाभ लिन सक्नुहुनेछ हैन। असाध्यै सरल व्यक्तित्व हुनुहुन्छ, मेरा मित्र हुनुहुन्छ, तपाईँले उहाँसँग सुझाव सल्लाह लिन सक्नुहुनेछ चाहेको खण्डमा। यसरी अगाडि बढ्नुहोला र हामीलाई ज्योतिष बाहेकका केही जिज्ञासा छन् भने मैले भने कमेन्ट बक्समा हजुरहरूले लेख्नुहोला भन्दै भिडियोलाई लामो भए पनि हेर्नुभयो, सबै राशिफलहरू हामीले राखिदिएका छौँ, सबैले हेरेर अगाडि बढ्नुहोला भन्दै यी 12वटै राशिफलबाट बिदा लिने अनुमति दिनुहोस्। जय जय श्रीमन्नारायण, जय जय श्री पशुपतिनाथ।